प्लान चाहिँ यस्तै यस्तै थियो, तर म ठिकै सब्सक्राइबर पुऱ्याइदिनु होला भनेर आशा राख्दछु। भनेको यस्तै हो रहेछ है, साथीभाइमा पनि हामी उत्तिकै हो, एकअर्कामा हामी हेल्प माग्नुपर्छ, एकअर्कामा हामीले हेल्प गर्नुपर्छ, दुईपट्टिबाट माया चाहिँ पाउनुपर्ने हुन्छ। Welcome back to my YouTube channel Gurungni vlog. छाजालो झोरले ख्याफुल्ला कुजुजाम्पो टाइटलबाट पनि थाहा भइसक्नु भयो होला, थम्बनेलबाट पनि थाहा भइसक्नु भयो होला। आज म भन्नुपर्दाखेरि भुटनिकर गार्डन जाउँ भनेर चाहिँ मेरो प्लान चाहिँ यस्तै यस्तै थियो, तर म ठिकै उहाँलाई कल आएर चाहिँ साथीले हेल्प माग्नुभयो, अन्त ऊ फर्किनु पर्ने भइहाल्यो, आधा बाटोबाट चाहिँ फर्किआयो, केही छैन है। एनिवे अन्त के गरौँ के गरौँ भयो, अन्त हल्का तपाईँहरूको माझमा केही कुराहरू सेयरहरू गरौँ भनेर आएको हो गुरुङनी भ्लग है। तपाईँलाई सधैँभरि यसरी नै सपोर्ट गरेर यसरी नै माया देखाइदिइरहनु होला सधैँभरि एकअर्का। तपाईँहरूलाई पनि म एकदमै सपोर्ट गर्नेछु, मलाई पनि एकदमै सपोर्ट गरिदिनु होला, मलाई सपोर्टको जरुरी छ। हजुरहरूले चाँडैभन्दा चाँडै मलाई 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला भनेर आशा राख्दछु। भन्दै आजको भिडियोलाई ढिलो नगरिदिकन के हो भन्दाखेरि मैले चाहिँ आजको भिडियोलाई चाहिँ म जिन्दगी भनेको यस्तै हो रहेछ है, दुई दिनको घाम छाया, मरिलानु के छ र, ठुलो सानो भन्ने हुँदैन हामी। उहाँ त मभन्दा 2 सालको ठुलो हो नि, उहाँ त म त 3 सालको ठुलो हो नि भन्ने बिल्कुलै भन्नु मिलेन। हाम्रो सासको दोरी अहिले छ भरे छैन, हामी बाँचिन्जेल एउटै मुटु एउटै सास भएर बाँच्नुपर्छ। साथीभाइमा पनि हामी उत्तिकै हो, एकअर्कामा हामी हेल्प माग्नुपर्छ, एकअर्कामा हामीले हेल्प गर्नुपर्छ। त्यसको लागि हामीले साथीभाइ पनि राख्नुपर्छ, भन्नाले इष्ट राख्नुपर्छ। इष्ट नराखे भने हामीलाई दुःख पर्दा गाह्रो हुन्छ, दुःख पर्दा गाह्रो हुन्छ है। अहिलेसम्म राखी पनि राखेको छु, इष्ट छ नहुने होइन, तर पनि मैले भन्नु खोज्दैछ यो अब कुराले चाहिँ के भन्नु खोज्दैछ तपाईँहरूले अब सुन्नुहोला, कमेन्ट गरेर भन्नुहोला, तपाईँहरूलाई मनमा के लाग्छ त्यही भन्नुहोला है। तर के हो मान्छेको लाइफमा नि एकरो पाराले रोटी कहिले पाक्दैन, अर्कोपट्टि पनि पल्टाउनै पर्ने हुन्छ है। अब कुरा पनि त्यही हो नि त, एकरो कुराले एकरो एकपट्टिबाट मात्रै माया गरेर कहिले माया पाउँदैन कि, दुईपट्टिबाट माया चाहिँ पाउनु पर्ने हुन्छ। कस्तो तपाईँहरूले पनि भनिदिनु होला कमेन्टमा है, मैले भनेको कुरा कति गलत छ होला कति सही छ होला, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै दिनुहोस् कमेन्टमा। म चाहिँ एउटा बोल्नेको प्र्याक्टिस पनि लिएर आएको हो, मनमा लागेको कुराहरू पनि भन्नु खोजेको हो। हुनु त मेरो भ्युवर्स चाहिँ मलाई केही पनि भन्नुभएको छैन अहिलेसम्म, बरु मलाई कुनै कुनै अब मेरो मुकबाङ भिडियोहरूमा भन्नुभएको छ है, अलि भोइस आएन भन्नुभएको छ, अलि त्यही मात्रै हो, नभए त खालि राम्रो सपोर्टै गर्नुभएको छ। मान्छेबाट पनि हुन्छ नि एउटा जस्तो कन्टेन्ट भए पनि मान्छेको बोली वचन प्लस अब मान्छेको त्यो आदतबाट पनि सपोर्ट चाहिँ गर्छ जस्तो लाग्छ। तर सधैँभरि मलाई राम्रै गर्छ भन्ने पनि छैन है। भ्युवर्सहरूले कुनै दिन उनीहरूको मनमा लाग्दैन, कुनै दिन उनीहरूलाई मैले मेरो साइडबाट साँच्ची नै मिस्टेकहरू कुरामा हुन्छ, त्यतिखेर उनीहरूले नै मलाई थर्काउनुहुन्छ कमेन्टमा। त्यतिखेर सधैँभरि राम्रो गर्छ भन्नु हुँदैन भन्ने पनि छैन। तर पनि यो मेरो कुराले चाहिँ अब के के भन्छ भन्दा चाहिँ अब मान्छे हामी एउटा मान्छेको जुनी पाएपछि नि, मान्छेको लाइफ भएपछि नि कति नै हामीले गुण गर्छौँ नि, कति नै हामीले माया गर्छौँ नि, तर उताबाट हामीलाई माया पाएन भने नि त्यो जस्तै नि, त्यो जस्तै पीडित, त्यो जस्तै दुखो चाहिँ नि, दुखो चाहिँ दुश्मनलाई पनि नलागोस् भन्ने लाग्छ कि, त्यस्तो खालको लाग्छ कि मलाई चाहिँ त्यस्तो कुरो हुन्छ मलाई। सायद अब सबैको मनमा पनि हुन्छ होला, तर म जस्तो सबैजना हुन्छ भन्ने पनि छैन। सबैजना एउटै मन भएको पनि सोच भएको पनि हुँदैन। तर अब बेसी जस्तै मान्छेलाई लाग्छ पनि होला, आफूले चाहिँ माया गरेको छ, सोचेको छ, आफूलाई चाहिँ जसै ए यस्तो मुख यस्तो छ, यसलाई जस्तो गर्दा पनि हुन्छ, मान्छे त कडा छ नि तर उसको मन राम्रो छ भनेर खेलाउनु खोज्यो, भन्नु खोज्यो, गर्नु खोज्यो भने चाहिँ नि त्यो मान्छेको पनि दिमाग क्या सहन्छ। हाम्रो पनि सहने क्षमता छ, स्टेप धेरै छ, माया हुन्छ नि त, माया छ भने सहनु त परिहाल्यो, आफूलाई माया छ ब्लङ्गै भन्नु नि भएन नि त, मुखमै कुरा छ किनै भनेर। तर भनिसकेपछि चाहिँ क्या सधैँको जस्तो त्यो मन चाहिँ बदलिँदैन होला जस्तो लाग्छ मलाई क्या, खुसी चाहिँ हुँदैन जस्तो लाग्छ। त्यो पनि भन्छ नि, एकोहोरो पाराले चाहिँ कहिले रोटी पाक्दैन, दुईपल्ट पकाउनुपर्छ भन्छ नि। एक प्रकारको एकोहोरै कुराले मात्रै कहिले हुँदैन नि त क्या। मैले मात्रै माया गरेर है मेरो आफन्त हो, मेरो आफ्नो हो, यस्तो त्यस्तो भनेर मैले मात्रै सपोर्ट देखाएर, मैले मात्रै पावर देखाएर उताबाट मलाई एउटा वचनले मिठो वचन दिएन, उसकै मात्रै कुरा ठुलो डङ्का ठुलो गर्यो भने त साथीहरू हो, दाजुभाइ दिदीबहिनी हो, यो भिडियोलाई तपाईँहरूले कस्तो लाग्छ? खुसी चाहिँ मिल्नेवाला छैन मलाई चाहिँ क्या। मान्छेको मनमा नि वन डढेको देख्छ तर मन डढेको कहिले देख्दैन भन्छ नि, त्यस्तै हुन्छ कि मलाई चाहिँ बेला बेला चरचरी मन क्या अब जलेर आउँछ कि, कति सोच्दा पनि सोच्नु नसक्ने मन दुखेर आउँछ है जिन्दगीसँग पनि। तर एक साइडले लाग्छ आफूलाई त माया गर्नुपर्ने आफै हो, अरू कसैले माया गर्दैन कि। हामी जन्मेदेखि हामी हुर्केदेखि त अघि बढ्नुपर्ने त आफै नै हो नि त, खुसी रहनुपर्ने त आफै हो। बिचरा तिमीलाई त भन्दैन कि अहिलेको समयमा, त्यो चाहिँ ग्यारेन्टी दिन्छु कि भन्दैन, तर सबैको मन एउटै हुन्छ भन्ने पनि छैन, एउटाले मात्रै माया गर्नुपर्छ भन्ने पनि छैन। देखाउटे मायाहरू क्या, देखाउटे मायाहरू चाहिँ मलाई चाहिँदैन क्या। देखाउटे माया, बाहिरबाट गर्ने सङ्गति माया त आखिरी सबैले दिन्छ है, हामीलाई सबैले दिन्छ, तर भित्रको हृदयको माया चाहिँ हामीलाई दिँदैन। हामीले आफ्नो रिलेटिभ्सलाई जस्तै चाहिँ दिँदैन, रिलेटिभ्सले चाहिँ दिन्छ। तर भन्दा पनि एउटै आमाबाउको नानीहरूको पनि एउटै मन हुन्छ भन्ने त कहाँ छ र, छैन नि त, होइन गाइस, छ र छैन नि त। आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो कुरा हुन्छ क्या। तर त्यस्तो मन चाहिँ हुनु भएन। मान्छेको मन मरेपछि त्यो मान्छेको मन फर्केर आउनु साह्रो हुन्छ क्या। त्यो मान्छेको पनि एउटा क्षमता हुन्छ क्या, क्षमता हुन्छ। मेरो नि कस्तो खालको नेचर छ, मेरो हेबिटहरू छ भन्दाखेरि नि जे भित्र छ जे त्यस्तै बाहिर निस्किने खालको छ कि। म यति अर्कोलाई क्या मलाई राम्रो गर्ने मान्छेलाई म यति गुण देखाउनु मन पर्छ, तर त्यो मान्छेहरूले मलाई गुण देखेन भने नि म त्यो मान्छेहरूलाई स्टेप छ कि मेरो, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, धेरै स्टेपसम्म छ अनुसरण गर्छु। त्यहाँबाट चाहिँ मलाई क्या अति चारो भयो भने चाहिँ म सम्बन्ध पनि टुटाउनु सक्दिनँ। मलाई डाइरेक्ट ब्लक गरेँ भने is okay, block गरेन भने मलाई अब मसँग बोलिरहेछ भने नि म, तर म भित्रबाट चाहिँ म खुसी भएर चाहिँ बोलेको हुँदैन, खुसी भएर भित्रबाट चाहिँ बोलेको हुँदैन गाइस, साँच्चै भनेको। किनभने अलरेडी नै उसको मनको कुरा, मेरो मनको कुरा उसले बुझेर नै उसले मसँगै बोल्छ नि त, फर्की फर्की मैले जे भन्दा पनि उसले मलाई राम्रै देखिरहेछ नि त। तर उसँग चाहिँ म के हो, अलरेडी म पोलिसकेको हुन्छ कि उसको कुराले, उसको त्यो एटिट्युडले चाहिँ मलाई अगाडि नै मेरो मनलाई पोलिसकेको हुन्छ क्या। तर उसले बोल्दाखेरि म नबोल्ने त कुरा आएन नि त। बोलेन भने मलाई के बाल पनि छैन, तर मसँग बोल्यो भने म बोलिदिने हो, बोलिदिने हो। तर नि मेरो मन पोलेको छ नि, त्यो मन चाहिँ मेरो मरेको मन चाहिँ फर्केर चाहिँ आउँदैन जस्तो लाग्छ क्या मलाई। आउँदैन पनि क्या, कोही छैन जस्तै हुन्छ क्या मेरो लाइफमा, कोही छैन, मलाई कसले माया नगर्दा पनि हुन्छ, जे छ म छ, जे छैन म छैन भन्ने लाग्छ क्या। यस्तो खालको थिङ्किङहरू आउँछ गाइस। के गर्नुपर्ने हो तपाईँहरूले नि कमेन्टमा भनिदिनु होला है। सधैँभरि अब खुसी पनि हुन्छ भन्ने छैन, सबैको मनमा पिर हुन्छ, सबैको मनमा टेन्सन हुन्छ। तर क्या हो, मलाई जस्तो टेन्सन चाहिँ नहोस् जस्तो लाग्छ क्या। हुन त मलाई अब केमा अब छैन त्यति साह्रो, म सुखी नै बसिरहेको छु होइन। तर पनि मान्छेको लाइफमा धेरै क्या अब सुखी भएर मन बस्छ भन्ने चाहिँ हुँदैन रहेछ। अहिले मैले यस्तो फर्केर हेर्दाखेरि अब हुनु त हो, मेरो लाइफमा पहिल्यैदेखि नै मलाई दुखी खुसी दुखी खुसी दुइटै भएर आएको रहेछ। तर अहिले चाहिँ मैले बढी बुझ्दाखेरि चाहिँ धेरै नै अब दुखीको दिनहरू बेसी देख्छु मेरो लाइफमा है। तर म आफूले आफूलाई स्ट्रङ गरेन भने अरूले त मलाई स्ट्रङ गरेर सम्झाउने त आउँदैन, बोक्रे बाहिर बाहिर हल्का फुल्का सम्झाउँछ, तर आफूले त आफूले माया गर्नुपर्ने हुन्छ नि त। तर हामी एउटै मुटु हुनु पर्यो, एउटै सोचाइ हुनु पर्यो, एक कोरेले चाहिँ कहिले हुँदैन। मैले सोचेको जस्तै अरूले पनि सोचिदिनु पर्यो, मैले माया गरेको जस्तै अरूले पनि माया गर्नु पर्यो, मैले अरू इन्क्वायरी गरेको जस्तो अरूले पनि इन्क्वायरी गर्नु पर्यो। म मात्रै बाठो हुँदाखेरि म मात्रै सबै कुरा मैले मात्रै इन्क्वायरी गर्दा म बाठो भएर के पाउँछ, मैले पाउनु के छैन। त्यस्तो भएपछि त लाइफमा पनि गर्नु परेन, मलाई कसैले मलाई क्या अब बिचरा नि भन्नु परेन भन्ने खालको सोचाइहरू आउने क्या, त्यस्तो खालको अब नेगेटिभ थिङ्किङहरू आउने। I don't know किन त्यस्तो हुँदैछ मेरो लाइफमा है। बेला बेला खुसी मिल्छ, बेला बेला खुसी हुँदैन, तपाईँहरूले भनिदिनु होला कमेन्टमा। तर पनि भन्छ नि आश गर्नु अरे हो, साथीभाइ हो चाहे जो होस् आश गर्नु, तर सधैँभरि एक्सपेक्टेसन हाई नगर्नु क्या। सधैँभरि साथीले साथी गर्छ भन्ने नि हुँदैन, साथीको पनि काम हुन्छ, साथीको पनि पर्सनल धेरै थोक हुन्छ कि, त्यो बुझ्नु पर्यो। वनमा होस् चाहे घरमा होस्, भित्र होस् चाहे बाहिर होस्, दैलोदेखि बाहिर निस्कियोस्, चाहे त्यो मान्छेको घरमा कतिवटा काम बितिरहेको होला। हाम्रो एउटा हामी मान्छे भएपछि हामीले क्या 1 hour 2 hour half an hour गऱ्यो भने हामीले थ्याङ्कफुल दिनु सक्नु पर्यो। ए आएन भनेर गर्नु चाहिँ नेभर है, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। त्यस्तो गऱ्यो भने त्यो मान्छे पनि सिङ पल्लाएको त हुँदैन नि त, होइन र? त्यो मान्छे सिङ पल्लाएको हुन्छ, त्यो मान्छेले चाहिँ नोटिस गरेको हुन्छ नि त। ओ my God, कस्तो रहेछ, मैले कति दुःख गरिदिइरहेको छु, सघाइदिइरहेको छु, तर पनि कस्तो नदेख्दो रहेछ भन्ने त बिल्कुल हुन्छ नि त। त्यस्तो गऱ्यो भने चाहिँ क्या बिस्तारै बिस्तारै लगाइदिन्छ कि बाई बाई साइड लाग भन्छ क्या मनमा, किले साइड लाग ल ओ गुरुङनी भ्लग साइड लाग ल, तिमी साइड लाग। उसँगै लिङ्क गऱ्यो भने नि उसको आदत यस्तै हो, उसले त्यस्तै गर्छ, त्यस्तै खोज्छ, साइड लागा साइड लागा भन्ने खालको मनभित्रबाट आउँछ। तर त्योभन्दा अगाडि राम्रो थिङ्किङ गरेर राम्रो सोचिदियो भने साइड लाग भन्ने त होइन, बरु खोसेर पनि हल्का रमाइलो गरेर गरिदिनु इच्छा लाग्छ क्या मान्छेको। तर सबै कुरो यो मन हो, मान्छेको मन राम्रो चाहिँ हुनुपर्छ। अरू जसोसुकै होस् कि मुख पनि अब राम्रो होस् नराम्रो होस् होइन, रिस उठको झोकमा, तर मन नै राम्रो छ भने त मलाई त ठिकै लाग्छ। मुख बेसी छ भने पनि त्यो मान्छेको मन चाहिँ राम्रो बुझ्यो भने चाहिँ, राम्रो चाहिँ छ भने चाहिँ मलाई त त्यही हो, मेरो लागि त राम्रो लाग्छ। दुईवटा मन भएको मान्छे नि त्यो मान्छेको मनको कुरा कहिले बुझ्नु सक्दैन, त्यो चाहिँ याद राख्नुपर्छ। बाहिर जे छ भित्र त्यही भएको मान्छेको हो भने बरु ठिक छ कि, बुझ्यो नि त त्यो मान्छे यस्तै रहेछ यस्तै रहेछ भनेर। कोही हुन्छ नि छेउ बाहिरबाट छ नि कस्तो सोझोपन देखाउने क्या, आमा मै जस्तै ब्युटिफुल, मै जस्तै आनी बानी राम्रो क्या, अब एकदमै पवित्र।
तर त्यो मान्छेको रूप दुईटा लिएर हिँडेको हुँदो रहेछ क्या। त्यस्तो चाहिँ राम्रो होइन कहिले पनि। मरे नि म त खुट्टा निनाएर के गर्नुपर्ने हो युट्युब फ्यामिली, खुट्टा निनाएर मऱ्यो मेरो। कहाँ पुगेको थियो, के भन्दै थियो बिर्स्यो त, त्यस्तो हुन्छ हौ दिमाग पनि मेरो त घरिघरि। ए मैले भन्नु खोजिरहेको थिएँ त्यो दुईटा रूप भएको मान्छेको चाहिँ मनको कुरा बुझ्नु साह्रो पर्छ। देखाउटी बोली हो कि त्यसको रियल बोली हो कि होइन, देखाउटी नै कुरा हो कि त्यसको मनमा के जलिरहेछ कि के बुझ्दैन। बरु छुच्चा होस्, मनको सफा होस् क्या, दुःख बुझोस् क्या। मेन दुःख बुझेको हो नि त, मन सफा भएको मान्छेको दुःख बुझेको हुँदो रहेछ जस्तो लाग्छ कि। यति मन सफा नभएको मान्छेले चाहिँ त्यो दुईवटा रूप खेल्ने मान्छेको चाहिँ हराइमा लाग्यो भने कोही मान्छे कस्तो हुन्छ, कति जस गर्दा पनि जस देख्दैन भन्नुहोस् त होइन। हामी एउटा मान्छे भएपछि नि कुरा कन्डो पछि कुरा पखाल्ने होइन, जेमा पनि हुन्छ, हामी सबै मानिसहरू हुन्छ, तर थोरै थोरै हुन्छ, हेभी हुँदैन होइन। कन्डो पछाडि कुरा गरेको चाहिँ पाप चाहिँ ठुलो केही होइन भन्छ नि त। तर पनि हामी एउटा मानिस भएपछि सामान्य कुरा त जसले पनि गरिहाल्छ नि त होइन, नर्मल कुरा त। तर नि मान्छेलाई गुणले चाहिँ क्या सधैँभरि नबिर्सिस् अरे भन्छ नि। कति गुण गरेको छ भने पनि त्यसलाई कहिले बिर्सिँदैन अरे हामीले क्या। कस्तो मन दुखाएको छ भने त्यो मान्छेसँग हर्ट भएको छ भने त्यो मान्छेलाई पनि कहिल्यै बिर्सिँदैन अरे। मेरो लाइफमा क्या त्यस्तोहरू भएको छ क्या। मैले गुण गरेकोहरू छ होइन, मैले गुण नापाएकोहरू छ, अनि मलाई यति हर्ट बनाएको मान्छेहरू छ है। एक समयमा भनौँ न कहिले मैले बिर्सिँदैन है। हुन त मैले पनि धेरै गल्तीहरू गरेँ होला, मेरो साइडबाट पनि धेरै भयो होला, तर पनि क्या मलाई लाग्छ मैले धेरै अरूकोबाट मैले साह्रै मिलेको छुइनँ, कोसँग मिलेको छु र, हल्का फुल्का त मिलिहाल्छ। म त पहिला दुःख गर्दा पनि साह्रो मैले त अरूलाई खुसी बनाएर नै आफू खुसी हुनु खोज्थेँ खालि है। तर त्यो दिन मेरो छैन क्या अहिले। I don't know, सधैँभरि यस्तो त हुँदैन मलाई थाहा छ, तर मान्छेको मनको कुरा चाहिँ सबैले बुझ्ने जरुरी छ है भन्दै आजको भिडियो बेसी लामो नबनाऊ होला, भिडियो लामो भइसकेछ। एउटा बोल्ने प्र्याक्टिस पनि गरेको हो, मनको कुराहरू पनि तपाईँहरूमाथि राखेको हो है। अनठे नलाइदिनु होला, अनठै के भन्छ हौ, म त हामी त नेपाली भाषा पनि साह्रै आउँदैन, कुनै भाषा र आउँछ के आउनु त, कुनै भाषा पनि त्यति आउँदैन नि त पर्फेक्ट त। अन्यथा नलिदिनु होला भन्न चाहन्छु। मैले जे बोलेको छ तपाईँहरूले मिलाएर हेरिदिनु होला, इन्जोय गरेरै हेरेर सुनिदिनु होला, अन्यथा नल्याइदिनु होला भन्दै कति कुराहरू मैले भुल त्रुटि गरेँ होला, मैले कसको बारेमा कुरा गरेँ भने होला, कमेन्टमा राम्रै लेखिदिनु होला, मलाई गाली नगरिदिनु होला भन्न चाहन्छु। मेरो मनको कुरा राख्नु पाउँछ, मेरो अधिकार छ। मैले कसैको नाम पुगारेको पनि छुइनँ, मैले मेरो मनको कुरा राखेको मात्रै हो भन्दै आजको मेरो जस एउटा के भन्छ इन्ट्रोड्युस गरेको टाइपको। कति पनि मसँगै नयाँ जोडिनु भएको छ भने मलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक सेयर गर्नु नबिर्सिदिनु होला भन्न चाहन्छु। हामी यही मेरो युट्युबभित्रबाट नै तपाईँहरूले साथी पाउनु सक्नुहुन्छ है। कतिवटा नयाँ जोडिनु भएको छ भने मलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्न चाहन्छु। फेरि पनि one more again, do not forget like comment subscribe भन्दै सेयर भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मिलाएर हेरिदिनु होला भन्दै जस्ट मैले एउटा प्र्याक्टिस जस्तो पनि हो एउटा, यो चाहिँ मेरो कुराहरू एउटा म अलिक लर्न गरेको जस्तो पनि हो होइन। यति बोल्नु आउँदैन, त्यो भएर म पनि एउटा युट्युबर हुन्छु कि, सानो सानो एउटा युट्युबर हुन्छु कि भनेर मात्रै हो। तपाईँहरूले अन्यथा नलिदिनु होला। सन्चो पनि छुइनँ, आउँदैन राति हो, मनमा बेला बेला कुरा खेल्छ, सानो सानो कुराहरू देख्यो भने सोचाइ बेसी आउँछ, मुटु उफ्रेको जस्तै हुन्छ, दिमाग बेसी घुम्छ, मन बेसी चल्छ होइन, गाह्रो छ। तर पनि अहिलेसम्म म स्ट्रङै छु, सबै फाइन छ भनेको छ भन्दै आजको भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले मिलाएर हेरिदिनु होला भन्दै आजको भ्लगलाई पनि मैले एउटा सानो सानो थोत्रे थोत्रे कुराहरू पनि बोलिसकेको छु। तपाईँहरूले राम्रो गरेर हेरिदिनु होला। एउटा मेरो यो चाहिँ एउटा के अब इम्प्रुभको लागि पनि हो, मेरो कुराहरू बोल्नु सकोस् भनेर युट्युब परिवारहरूले देश विदेशमा भएको, इन्डियामा भएको, नेपालमा भएको, युएसएमा भएको, कता कताले मलाई हेर्नुहुन्छ। मेरो युट्युब फ्यामिलीहरू त निकै पो जोडिनु भएको छ त हौ। मेरो लागि त धेरै कुरा हो, मलाई जति पनि माया गर्नुभएकोहरू त धेरै धेरै जग्गाको हुनुहुन्छ। अनि भुटान त आफ्नै गाउँको, आफ्नै देशको, भुटानको मान्छे त आफ्नै देशको भइहाल्यो। सबै परिवारलाई भुटानदेखि लिएर सबै देश विदेशको, विदेशमा भएको मेरो भ्युवर्सहरूलाई मेरो मनदेखि धेरै सम्झना छ भन्दै आजको भिडियोलाई यहीँ राख्दै सधैँभरि यसरी सपोर्ट गर्नुहोला भन्दै, चाँडैभन्दा चाँडै 1000 पुऱ्याइदिनु होला भन्दै बाई बाई।